तिमीलाई फुल मनपर्छ?
उखुमै मनपर्छ नि।
यसो भए एकचोटि आँखा बन्द गर न।
किन? पक्कै फुल दिन लागेको हुनुपर्छ।
होला होला।
सोल्टिनीको लागि त ज्यानै दिन तयार छ रे। मर्द त्यसको त पख्नुमा भेटोस् न मात्रै।
अनि खोइ त तिम्रो त्यो सोल्टी बनाइदो।
तिमीहरू किन जायो? जासु क्या होस् त?
बिचरा सोल्टीले छोडेर गएको रहेछ, हामीसँग बोक्दैछ।
प्रेम कहानी सुरु हुनुभन्दा अगाडि नै सक्यो, अनि के गरोस् त?
एकछिन, तिमीहरूलाई कसरी थाहा भयो सब कुरा?
मास्टर प्लान नि हामीले बनाएपछि हामीलाई थाहा नपाएर कसलाई थाहा हुन्छ र?
अन्त।
ओइ खोइ त गीता,
अघिसम्म त आउँदै थियो त।
ओइ छोड्दे त्यसको कुरा। सन्तोषले बसन्तीलाई आफ्नो मायाको जालमा फसाउन खोज्दैछ। हामीले बसन्तीलाई फस्नुको बाटो बचाउनु पर्छ, बुझ्यौ?
तर कसरी?
अलि यता। निशा, तिमी यताबाट जाऊ, हामी दुईटा यताबाट जान्छौँ।
यो त गीता होइन?
भलाएको त जमानै छैन बा, उसको लागि झन् यत्रो गरेको धन्यवाद धरी भनेन।
त्यही त।
उही तिम्रो प्रेमी राम।
दाइको यो पहिलो प्रेम पत्र होइन?
पहिलो प्रेम पत्र भने पनि यही, अन्तिम प्रेम पत्र भने पनि यही।
अनि सीताको दिनमा अरू नै कोही बसेर भने के गर्छस्?
मारिदिन्छु।
कसलाई त सीताको दिनमा बस्नेलाई?
होइन, सुरुमा त तँलाई मार्छु म। हड्डी सट्काएर छाला नपड्काएर त कहाँ छाड्छ तँलाई?
सुन त, तैँले अस्ति रामलाई देखिस्?
अँ देखेँ।
घुरेर हेरिरहेको देखिस्?
खोइ।
रामलाई हेर्दा तेरो लागि उसको मनमा केही न केही त छ जस्तो लाग्छ।
खोइ, म त जस्तो अरूको मन पढ्न जान्दिनँ, तँलाई थाहा होला सबै।
तर त्यो भिन चाहिँ मेरो हातबाट एक न एक दिन त मर्छ। जहिले नि खोज्न मात्र आउँछ।
आज भोलि त झगडाबाटै प्रेमको सुरुवात हुन्छ, माया बस्ला फेरि भिमसँग।
थुक्का, त्यस्तो दुनियाँले छोडेको लफङ्गा भतुवा। यसको त म चोरसँग लभ गर्नुभन्दा त कुकुरसँग लभ गर्छु बरु।